नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। इन्धन आपूर्तिका लागि पाइपलाइन विस्तारको कामले गति लिँदै रक्सोलदेखि अमलेखगञ्जसम्मको पाइप बिछ्याउने काम केही दिनमै सुरु हुने। तरलता अभाव भएपछि राष्ट्र बैंकले गर्यो मौद्रिक नीतिमा समीक्षा। बैंकलाई फाइदा भए पनि उत्पादनशील क्षेत्रमा लगानी घट्न सक्ने। प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत पर्वतमा मकैको बिउ सहुलियतमा वितरण, उत्पादन बढ्ने अपेक्षा। र शेयर बजारमा परिसूचक नेप्सेमा फेरि गिरावट देखिन थाल्यो। सरकार परिवर्तनसँगै चलखेल हुँदा परिसूचकमा वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। महोत्तरी जिल्लाका स्थानीय तहले बैंकिङ सेवा विस्तार सुरु गरेका छन्। जिल्लाका 15 मध्ये जलेश्वर, बर्दिवास, गौशाला नगरपालिका र एकडारा गाउँपालिका गरी 4 स्थानीय तहमा बैंक सञ्चालनमा आएको हो। सरकारले हरेक स्थानीय तहमा एक बैंक खोल्ने भने पनि 7 नगरपालिका र 4 गाउँपालिकाका गरी 11 स्थानीय तहमा भने अझै बैंकिङ सुविधा पुगेको छैन। सबैभन्दा बढी जलेश्वर बर्दिवास नगरपालिका क्षेत्रमा बैंक सञ्चालित छन्, जसमा क र ख वर्गका 6वटा बैंक सञ्चालनमा आएका छन्। राष्ट्रिय वाणिज्य bank, Machhapuchhre bank, Laxmi bank, Himalayan bank, NIC Asia bank, Kabeli Bikas लगायतका बैंकहरू सञ्चालनमा रहेका छन्। यसैगरी बलवा लोहरपाटी नगरपालिका र पिपरा गाउँपालिकामा राष्ट्रिय वाणिज्य बैंकको उपशाखा कार्यालय खोल्ने तयारी सुरु गरिएको छ। सरकारले हरेक स्थानीय तहमा एक बैंक पुर्याएर स्थानीयलाई बैंकिङ सुविधा दिने भने पनि महोत्तरीका जनता अझै घण्टौं टाढा पर्ने जलेश्वर धाउनु पर्ने बाध्यता हटेको छैन। मकवानपुरको थाहा नगरपालिका एक कुन्छाल गाउँ पर्यटकीय र ऐतिहासिक दृष्टिले निकै महत्वपूर्ण थलो भएको भन्दै सरकारवालाहरूले कुन्छाल गाउँलाई पर्यटकीय गन्तव्य बनाउने प्रतिबद्धता जनाएका छन्। आइतबार गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफले आयोजना गरेको कुन्छाल गाउँ अवलोकन भ्रमणमा उपस्थित सरकारवालाहरूले यस्तो प्रतिबद्धता जाहेर गरेका हुन्। यो क्षेत्र होमस्टे ट्रेकिङको सम्भावना बोकेको क्षेत्र भएकाले होमस्टेका लागि ठूलो लगानी गर्नु समेत नपर्ने सहभागीहरूले बताएका छन्। यसबाट स्थानीयको आमदानी बढ्ने समेत उनीहरूको धारणा छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीले अनियमितताको आरोपमा विभिन्न 5वटा इन्भेस्टमेन्ट कम्पनीका संस्थाका 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा इटहरी स्थित अपन इन्भेस्टमेन्ट प्रालीका भीमप्रसाद चौधरी र श्याम पेशकार थारू, धरानको हलेसी इन्भेस्टमेन्ट प्रालीका चन्द्रबहादुर विक र अनिता विक, विराटनगरको चौतारी इन्भेस्टमेन्ट प्रालीका संचालक राजु शाह, इटहरीको मनसुन इन्भेस्टमेन्ट प्रालीका संचालक सुनिल गुरागाई, सुनसरीकै छिन्ताङ इन्भेस्टमेन्ट प्रालीका दिल्ली प्रसाद आचार्य र प्रकाश आचार्य रहेका छन्। वित्तीय कारोबार गर्नको लागि नेपाल राष्ट्र बैंक तथा सहकारी विभागको स्वीकृति नलिई अवैधानिक रूपमा बचत संकलन तथा ऋण प्रवाह गरेको, बैंक तथा सहकारीको ब्याज भन्दा बढी ब्याज दिने प्रलोभन देखाई बचत संकलन गरेको र उक्त बचतलाई 24.5% भन्दा बढी ब्याज असुल गरी ऋण प्रवाह गरेको प्रहरीले जनाएको छ। वित्तीय संस्थाले कार्यालय नै नराखी झोलाबाट नै कार्यालय सञ्चालन गरेको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट 9,97,98,671 रुपियाँ बिगो नियन्त्रणमा लिएको छ। सोमबार सुनचाँदीको मूल्य बढेको छ। आइतबार प्रति तोला 57,900 रुपियाँमा कारोबार भएको फाइन गोल्डमा सोमबार 100 रुपियाँले बढेर 58,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि आइतबारको तुलनामा 100 रुपियाँले बढेर प्रति तोला 57,700 रुपियाँमा कारोबार भएको छ। चाँदी आइतबारको तुलनामा 5 रुपियाँले बढेर प्रति तोला 745 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,725 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,470 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 639 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्य भएपछि कतिपय कम्पनीहरूले वित्तीय विवरण समेत सार्वजनिक गरेका छन्।
सिटिजन्स बैंक इन्टरनेशनलले बेलायतको सुपरसोनिक्स लिमिटेडसँग रेमिट्यान्स सम्झौता गरेको छ। युरोपियन मुलुकबाट नेपाल पैसा पठाउन सहज होस् भनेर बैंकले उक्त कम्पनीसँग सम्झौता गरेको जनाएको छ। यो सम्झौतापछि युरोपियन मुलुकबाट सहजै रूपमा नेपाल पैसा पठाउन सकिने बैंकले जनाएको छ। सुपरसोनिक्स लिमिटेड मार्फत नेपाल पठाएको पैसा सिटिजन्स बैंकको नेपालभर रहेका 67वटा शाखाहरू र 4500 भन्दा बढी सहायक प्रतिनिधिहरूबाट सरल र सहज रूपमा भुक्तानी पाउन सकिनेछ। प्राइम लाइफ इन्सुरेन्सले 160% हकप्रत सेयर बिक्री गर्न लागेको छ। त्यसका लागि इन्सुरेन्सले फागुन 17 गतेदेखि सेयरधनी पुस्तिका बन्द गर्ने भएको छ। त्यसैले फागुन 16 गतेसम्म सेयर खरिद गरेका लगानीकर्ताहरूले हकप्रत भर्न पाउनेछन्। कम्पनीले हकप्रत निष्कासनका लागि नेपाल धितोपत्र बोर्डले माघ 28 गते अनुमति प्रदान गरिसकेको छ। इन्सुरेन्सले 100 रुपैयाँ अंकित मूल्यमा 97 करोड़ 63 लाख 20 हजार रुपैयाँ बराबरको 60% हकप्रत निष्कासन गर्न लागेको हो। त्यसका लागि कम्पनीको क्रेडिट रेटिङ ग्रेड 4+ रहेको छ। राष्ट्रिय बीमा संस्थानले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा खुद मुनाफा 1 करोड़ 23 लाख रुपैयाँ कमाएको छ, जुन गत वर्षभन्दा अत्याधिक बढिरहेको छ। गत वर्षको सोही अवधिमा कम्पनीले मुनाफा 36 लाख रुपैयाँ मात्र नाफा कमाएको थियो। 18 करोड़ 10 लाख रुपैयाँ चुक्ता पुँजी भएको राष्ट्रिय बीमा संस्थानले जगेडा कोषमा 16 करोड़ 23 लाख रुपैयाँ र जीवन बीमा कोषमा 14 अर्ब 49 करोड़ 70 लाख रुपैयाँ राखेको छ। कम्पनीको आमदानी 2 करोड़ 12 लाख रुपैयाँ पुगेको छ भने खर्च 89 लाख रुपैयाँ रहेको छ। कम्पनीले यस अवधिमा बीमा शुल्क खुद 1 अर्ब 59 करोड़ 51 लाख रुपैयाँ आर्जन गरेको छ भने दाबी भुक्तानी खुद 1 अर्ब 24 करोड़ 45 लाख रुपैयाँ रहेको छ।
इन्धन आपूर्तिका लागि महत्त्वपूर्ण मानिएको पेट्रोलियम पाइपलाइन निर्माण कार्यले अब गति लिने भएको छ। भारतीय पक्षको तत्परताका कारण सीमावर्ती सहर रक्सोलदेखि बाराको अमलेखगञ्जसम्म 36.2 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन बिछ्याउने काम अबको केही दिनमै सुरु हुने भएको हो।
भारतीय पक्षले योजना कार्यान्वयनमा तत्परता देखाएपछि सम्झौताको 2.5 वर्षपछि रक्सोल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण कार्य अघि बढ्ने भएको छ। नेपालतर्फ वीरगञ्जको शंकराचार्य गेटबाट वीरगञ्जकै गण्डक नहरसम्म बाइपास सडकको दायाँ भागबाट र त्यसपश्चात त्रिभुवन राजपथको गण्डक अमलेखगञ्ज खण्डमा सडकको बायाँ भागबाट पाइपलाइन बिछ्याउन लागि छ। सडकको 25 मिटर भित्र पर्ने गरी पाइपलाइन निर्माण गर्दा मुआब्जा लगायतका अन्य अवरोध झेल्न पर्ने निगमको अपेक्षा छ। पाइपलाइन निर्माणका लागि पाइप निर्माण स्थलमा आइपुगेका छन् भने मेसिनरी उपकरण प्राप्त हुनासाथ काम अघि बढ्ने निर्माण पक्षले जानकारी दिएको छ।
अब 5-7 दिनपछि ती मेसिनरीहरू, त्यो लेइङ गर्ने, खन्ने, ती वेल्डिङका मेसिनरीहरू लगायतका इक्विपमेन्टहरू आउँदैछन्। त्यो आइसकेपछि हामी कुनै पनि दिनबाट हामी पाइप लेइङ भने बिछ्याउने कार्य पनि सुरुवात गर्न गइरहेका छौँ।
350 करोड भारतीय रुपैयाँमा निर्माण हुन लागेको पाइपलाइनमा भारतीय पक्षले 200 करोड भारतीय रुपैयाँ र नेपाली पक्षले 75 करोड भारतीय रुपैयाँ खर्च गर्ने सहमति छ। भारतको बिहार राज्यको पूर्वी चम्पारण जिल्ला स्थित मोतिहारी बजार क्षेत्रबाट 11 किलोमिटरको दूरीमा पर्ने सेमरामा टर्मिनल पोइन्ट रहने पेट्रोलियम पाइपलाइन नेपालको अमलेखगञ्जसम्म विस्तार हुनेछ। भारतीय कम्पनी जिन्दलले उत्पादन गरेको 10.75 इन्च गोलाइ र 0.21 इन्च मोटाइको पाइप बिछ्याउने गरी आवश्यक तयारी पूरा भएको छ।
मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन प्रोजेक्टको काम सुचारू रूपमा सञ्चालन भएको यहाँहरूलाई पनि जानकारी भइरहेको छ। विगत यो 5-7 महिनादेखि चाहिँ निकै अगाडि बढिरहेको छ जम्मै कामहरू। यस बीचमा हामीले सम्पूर्ण किसिमका सर्वेहरू पुरा गरिएको छ। सोइल टेस्टका विभिन्न विभिन्न टेस्टिङहरू सिद्ध्याइसकिएको छ। त्यसै गरी रेखाङ्कन गर्ने कार्यहरू पनि सबै सम्पन्न भई अनि पाइप निर्माण भएर इन्डियन आइलले इन्डियाको महाराष्ट्रको जिन्दाल कम्पनीबाट पाइपहरू पनि पठाइसकेको छ। पाइपहरू करिब करिब हामीलाई अहिले 41 ट्रकहरू आइसकेको छ।
सम्झौता भएर झण्डै 2 वर्षसम्म कार्यान्वयनमा नआएको पेट्रोलियम पाइपलाइन निर्माणको गाँठो गत जेठ अन्तिममा भारतको राजधानी नयाँ दिल्लीमा भएको नेपाल र भारतका उच्च अधिकारीको बैठकले फुकाएको थियो। भारतीय पक्षको उच्च तत्परतामा बन्न लागेको पाइपलाइन विस्तारले पेट्रोलियम आयातमा बेहोर्नु परेको वार्षिक करिब 60 करोड़ रुपियाँको घाटा र ढुवानी समस्या हल हुने नेपाल आयल निगमको अपेक्षा रहेको छ।
नेपाल राष्ट्र बैंकले 6 महिनाको मौद्रिक नीतिको समीक्षा गर्दै बैंक तथा वित्तीय संस्थालाई केही सहज बनाएको छ। यसले बैंकमा लगानी योग्य रकमको अभावलाई न्यूनीकरण गर्ने बताइएको छ। तर पुँजी वृद्धिपछि आक्रामक रूपमा लगानी गरिरहेका बैंकहरूलाई सहज त होला, तर यसले दीर्घकालीन समाधान भने गरेको देखिँदैन।
पछिल्लो समय मुलुकमा पर्याप्त सरकारी खर्च हुन नसक्दा मौद्रिक नीतिमा पनि प्रभाव पारिरहेको छ। वित्तीय नीति अनुसार सरकारले खर्च गर्न नसक्दा चालु आर्थिक वर्षको 6 महिनामा अपेक्षा गरिए भन्दा निकै कम खर्च भएको छ। यसले मुलुकको आर्थिक क्षेत्रमा निकै गम्भीर असर पारिरहेको छ। बैंक तथा वित्तीय क्षेत्रमा नगद अभाव भएको छ भने उत्पादनमूलक क्षेत्रमा पनि लगानी न्यून रहेको छ। विकास निर्माणका कामहरू प्रभावित भएको छ। खाद्य सामग्रीका साथै विभिन्न निर्माण सामग्रीको मूल्य पनि आकाशिएको छ। यसले मुलुकले दिलाएको आर्थिक विकासको लक्ष्य प्राप्त गर्न कठिन हुने देखाउँछ। सरकारको बैंकका रूपमा रहेको नेपाल राष्ट्र बैंकले वित्तीय नीति अनुसार खर्च हुन नसक्दा बैंक तथा वित्तीय संस्थामा समस्या भएको भन्दै मौद्रिक नीतिको अर्धवार्षिकी समीक्षा गर्दै केही विषयमा संशोधन गरेको छ। वाणिज्य बैंकहरूले स्थानीय तहमा शाखा विस्तार गर्न र स्थानीय तहमा जाने बैंकलाई 1 करोड़सम्म ऋण दिने तथा बैंकको ऋण किन्न पाउने, ओभरड्राफ्ट कर्जामा कडाई लगायतका विषयमा केही सुधार गरेको छ। राष्ट्र बैंकले वाणिज्य बैंकहरूले 109वटा स्थानीय निकायमा शाखा खोल्ने प्रतिबद्धता पूरा नगरेको भन्दै ती निकाय मध्ये 2 स्थानीय तहमा शाखा खोल्ने बैंकले मात्र काठमाडौँ तथा ललितपुर महानगरपालिका भित्र एउटा शाखा खोल्न पाउने व्यवस्था गरेको छ। अहिलेसम्म कुल 352 तहमा वाणिज्य बैंकहरू पुगेका छन् भने बाँकी 401 तह मध्ये 292 तहमा शाखा खोल्ने प्रतिबद्धता जनाएका छन्। 109 स्थानीय तहमा भने बैंकहरू जान मानिरहेका छैनन्। ती तहमा विद्युत, इन्टरनेट तथा सुरक्षा नभएको भन्दै बैंकहरू जान मानिरहेका छैनन्। तर नेपाल राष्ट्र बैंकले ती 109 तहमा जाने बैंकलाई एक वर्षका लागि उक्त शाखामा जान 1 करोड़ रुपैयाँ निर्ब्याजी ऋण दिने जनाएको छ। त्यस्तै केन्द्रीय बैंकले पुनः कर्जा कोषमा 5 अर्ब रुपैयाँ थप्ने निर्णय समेत गरेको छ। त्यस्तै मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले ओभरड्राफ्ट कर्जामा कडाई गरेको छ। यस्तो कर्जा 17%बाट घटाएर 15%मा झारेको छ। त्यस्तै एक बैंकले अर्को बैंकको ऋण किन्न पाउने व्यवस्था पनि राष्ट्र बैंकले अर्धवार्षिकी समीक्षामा जनाएको छ। राष्ट्र बैंकले पहिलो पटक एक बैंकले अर्को बैंकको कृषि, ऊर्जा, पर्यटन लगायतका उत्पादनशील क्षेत्रमा गएको ऋण किन्न पाउने व्यवस्था गरेको छ। बैंकहरूले आफैले उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्न नसकेमा अर्को बैंकबाट कर्जा किन्न पाउने व्यवस्था गरेको छ। यो व्यवस्थाले भने बैंकहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न केही छुट दिएको जस्तो देखिन्छ। बैंकहरूलाई केही फाइदा हुने भए पनि मुलुकको आर्थिक विकासमा भने केही नकारात्मक असर पार्न सक्छ। त्यस्तै सार्वजनिक संस्थानहरूलाई वाणिज्य बैंकमा मात्र खाता सञ्चालन तथा कारोबार गर्न पाउने व्यवस्था गर्न लागेको छ। यसले बैंकहरूमा देखिएको तरलताको अभाव केही हदसम्म न्यूनीकरण गर्ने सम्भावना देखिन्छ। तर यसले अन्य विकास बैंक, फाइनेन्स कम्पनी लगायतका वित्तीय संस्थाले भने असर पार्ने देखिन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पर्वत जिल्लामा सहुलियतमा मकैको बिउ वितरण गरिएको छ। जिल्ला कार्यालय पर्वतले 62 रुपैयाँ प्रति केजीमा खरिद गरेर कृषकलाई 31 रुपैयाँमा वितरण गरिएको हो।
जिल्ला कृषि विकास कार्यालयको विशेष कृषि कार्यक्रम अन्तर्गत कृषकहरूलाई 50% अनुदानमा पर्वतमा मकैको बिउ वितरण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको जोन क्षेत्रमा कृषकहरूले उत्पादन गरेको मकैको बिउ गुणस्तरीय रहेको प्रमाणित भएपछि कार्यालयले मकैको बिउ कृषकहरूलाई वितरण गरेको हो। स्थानीय हावापानीमा उत्पादन भएको मनोकामना र अरूण दुई जातको बिउ कृषकलाई वितरण गरिएको हो। विशेष गरी मकै जोन इकाई मुडिकुवाको सहयोग र झकलक कृषि सहकारी मार्फत उत्पादन गरिएको बिउ खरिद गरेर अन्य स्थानीय तहका कृषकहरूलाई वितरण गरिएको हो। कार्यालयका अनुसार 4 लाख कार्यक्रम अन्तर्गत 62 रूपियाँ प्रति केजीमा खरिद गरेर कृषकहरूलाई 31 रूपियाँ प्रति केजी दरले वितरण गरिएको हो।
कार्यक्रम चाहिँ विशेष कृषि उत्पादन अन्तर्गत विशेष कृषि उत्पादन कार्यक्रमको चाहिँ अहिलेको चाहिँ पहिलो चौमासेको सिद्धियो र दोस्रो चौमासेको चाहिँ मकैको बिउ ढुवानी सहित हो, फेरि प्लस ढुवानी सहित 4,82,000 बिउ प्लस ढुवानी सहित चाहिँ वितरण गरिएको अहिले। त्यसैमा ढुवानी नै त्यसैमा ढुवानी अलग्गै पैसा छैन। 4,82,000 भित्रै मकैको बिउ र प्रत्येक 9वटा सेवा केन्द्रमा चाहिँ ढुवानी सहित 4,82,000मा चाहिँ बिउ चाहिँ अहिले पुर्याइयो।
कार्यालयले 4 वर्षको कार्यक्रम अन्तर्गत अरुण 3-3 टन र मनोकामना 9 टन गरी 12 टन मकैको बिउ खरिद गरेर कृषकहरूलाई ढुवानी सहित 50% अनुदानमा वितरण गरिएको बताएको छ। जिल्लाका 7वटा स्थानीय निकायका कृषकहरूको माग अनुसार मकैको बिउ वितरण गरिएको कार्यालयले जनाएको हो। सबै क्षेत्रमा मकै उत्पादन हुने गरेका कारण कृषकहरूको माग संकलन गरेर स्थानीय निकायमा ढुवानी गरी बिउ वितरण गरिएको हो।
बुटवलमा प्राङ्गारिक कृषि मेला समापन भएको छ। 63 जिल्लाका 125वटा स्टल राखिएको मेलामा रूपन्देही आसपास जिल्लाका नागरिकसँगै विदेशी नागरिकले समेत अवलोकन गरेका छन्।
प्राङ्गारिक खेतीको प्रवर्धन स्वास्थ्य जीवनको अवलम्बन भन्ने मूल नाराका साथ बुटवलमा सञ्चालित 11औं प्राङ्गारिक कृषि मेला सकिएको छ। जिल्ला कृषि विकास कार्यालय रूपन्देही र बुटवल उद्योग वाणिज्य संघको संयुक्त आयोजनामा प्राङ्गारिक कृषि मेला भएको हो। मेलाबाट विदेशी नागरिक पनि लाभान्वित भएका छन्।
I think it's a really good opportunity for Nepal to showcase their agricultural products and the success that they have in organic products that grow here in the country. And I'm happy to be here and represent the Coffee Cooperative Union Lalitpur.
मेलामा कर्णालीबाट सहभागी हुन आएका एक किसानले 45 प्रकारका कृषिजन्य पैदावार सहभागी गराएका छन्। आफूले उत्पादन गरेका वस्तुको व्यापारसँगै प्रचार प्रसार पनि राम्रो भएको उनले बताएका छन्। मेलामा 63 जिल्लाका 125 वटा स्टल राखिएका थिए। मेलाका अवसरमा तरकारी तथा फलफूलमा हुने विषादीको परीक्षण, जमिन परीक्षण, बाली उपचार शिविर, माछा तथा च्याउका परिकार लगायतका विषय आकर्षकका केन्द्र बनेका थिए। मेलाले जिल्लाको कृषि विकासमा टेवा पुगेको आयोजक बुटवल उद्योग वाणिज्य संघले जनाएको छ।
अन्तर्राष्ट्रिय शेयर बजारमा विभिन्न उतार चढाव देखिएको छ। खास गरी एसियाको बजार बढेको छ भने युरोपको बजार नकारात्मक देखिएको छ। एसिया, युरोप र अमेरिकाको शेयर बजारमा कस्तो उतार चढाव देखिएको छ, हेरौं यो रिपोर्ट। सोमबार विश्व शेयर बजारमा विभिन्न मिश्रित नतिजाहरू देखिएको छ। एसियाको बजार बढेको छ भने युरोपको बजार ऋणात्मक देखिएको छ। एसियामा मुम्बई सेन्सेक्स बाहेक अन्य सबै परिसूचक बढेका छन्। जापानमा व्यापार घाटा बढेको भए पनि शेयर बजारमा उत्साहजनक वृद्धि भएको छ। निक्की 225मा 1.97% को वृद्धि रहेको छ। भारतको मुम्बई सेन्सेक्समा 0.69% को गिरावट छ। अस्ट्रेलियाको बजार र ताइवानको बजार पनि बढेको छ। दुई साता अघि देखिएको गिरावटले गर्दा लगानीकर्ता शेयर बजार छाडेर कमोडिटिज बजार तथा फरेक्स बजारमा लगानी गर्न पुगेका छन्, जसले गर्दा सुन चाँदी र डलरको बजार भाउ केही बढेको छ। तर शेयर बजारमा बिस्तारै सुधार देखिएपछि लगानीकर्ता शेयर कारोबारमै फर्किएको देखिन्छ। एसियामा खास गरी भारतमा नयाँ आर्थिक वर्षका लागि ल्याइएको मौद्रिक नीतिको प्रभाव परिरहेको छ। युरोपियन बजारमा सूक्ष्म आर्थिक क्रियाकलापका कारण बजार प्रभावित भइरहेको छ। स्विस बजार नियामकले क्रिप्टो करेन्सीलाई पनि नियमन गर्न निर्देशन दिएपछि युरोपको अधिकांश शेयर बजारमा गिरावट देखिएको छ। लन्डनको FTSE 100, फ्रान्सको क्याक 40, जर्मनीको डाक्स, स्विजरल्यान्डको स्विस मार्केट इन्डेक्स लगायतका परिसूचक घटेका छन्। अमेरिकाको डाउ जोन्स इन्डस्ट्रियल एभरेज र S&P 500मा पनि उतार चढाव हुन सक्ने लगानीकर्ताले आकलन गरेका छन्। यसअघि बजार उच्च बिन्दुमा भएको र करेक्सन आउँदा गिरावट आएको थियो, तर पछिल्लो समय अमेरिकी बजारमा परिसूचकसँगै कारोबार पनि बढेको छ। शेयर बजारमा सरकार परिवर्तनसँगै विभिन्न उतार चढाव देखिएको छ। सरकार परिवर्तन हुँदै गर्दा बढेको बजारमा फेरि गिरावट देखिएको छ। वित्तीय बजारमा नगद प्रवाह कसिलो भएको अवस्थामा ठूला लगानीकर्ताले सरकार परिवर्तनसँगै चलखेल गरेको हुन सक्ने भएकाले बजारमा उतार चढाव देखिएको अनुमान गर्न सकिन्छ।
शेयर बजार पछिल्लो समय सबैका लागि उपयुक्त लगानीको क्षेत्र बनेको छ। बजारमा साना पुँजी भएका लगानीकर्तादेखि अर्बौं लगानी गर्ने संस्थागत लगानीकर्ता शेयर बजारमा लगानी गरिरहेका छन्। त्यसैले गर्दा नेप्से परिसूचकमा पनि पछिल्लो 3 वर्ष निकै वृद्धि भएको छ। बैंक तथा वित्तीय संस्थाको पुँजी वृद्धि, बीमा कम्पनीको पुँजी वृद्धि शेयर बजारका लागि उपयुक्त वातावरण पनि बन्न गयो। शेयर बजारमा राजनीतिक तथा सूक्ष्म आर्थिक गतिविधिको प्रभाव राम्रोसँग देखिन थाल्यो, जसले गर्दा शेयर बजारमा परिसूचक नेप्से मुलुकको आर्थिक परिसूचक भन्दा निकै माथिसम्म पनि पुग्यो। तर पछिल्लो समय मुलुकमा बजेट खर्च अपेक्षा भन्दा कम भएकाले वित्तीय बजारमा नगद प्रवाह कसिलो बन्दै गएको छ। सरकारी ढुकुटीमा सञ्चित बढेको छ, तर बजारमा उक्त पैसा आउन सकेको छैन। यसले बैंकका ब्याजदर बढेको छ भने शेयर बजारमा कारोबार घटेको छ। त्यसैले पछिल्लो समय वित्तीय नीति कमजोर भएका कारण मौद्रिक नीति कमजोर भएको विश्लेषण गर्न थालिएको छ। वित्तीय नीति र मौद्रिक नीति नै असफल भएको भन्न नमिल्ने, तर नीतिमा केही कमी कमजोरी रहेको हुन सक्ने शेयर विश्लेषक रुकमाङ्गत काफले बताउँछन्।
नयाँ सरकार बनेपछि नयाँ परियोजनाहरू अथवा नयाँ सरकारले नयाँ नीति अनुसार खर्च गर्छ र बजारमा पैसा त पक्कै पनि आउँछ हैन। यो भ्याकुमको कारणले गर्दा अलिकति अप्ठ्यारो बजारमा परेको हो। यो भन्दै गर्दा मोनिटरी पोलिसी, फिस्कल पोलिसी पनि परिपक्वै छ त भन्ने पनि होइन, त्यसमा पनि केही त्रुटिहरू थियो होलान् हैन, यसलाई सुधार्दै जानुपर्ने पनि हो र त्यो कम्प्लिटली त्यसले काम नगरेको पनि होइन।
त्यस्तै शेयर बजारमा बैंक तथा वित्तीय संस्थामा देखिएको कसिलो नगद प्रवाहका कारण परिसूचकमा गिरावट देखिनु स्वाभाविक हो। सरकार परिवर्तनसँगै नेप्सेमा पनि वृद्धि देखियो। यस अवस्थामा ठूला लगानीकर्ताको चलखेल पनि राम्रैसँग देख्न सकिन्छ। त्यस्तै बजारमा वृद्धिसँगै गिरावट पनि देखिएको छ।
ठुला बिग प्लेयरहरू, इन्भेस्टरहरूले बायर क्रिएट गर्ने मार्केटमा, किनभने पर्टिकुलर तपाईँले आफ्नो स्टक बेच्नको लागि कुनै अर्को बायर चाहियो होइन, बायर क्रिएट गर्ने, बायर क्रिएट गर्दाखेरिमा के हुन्छ भने आफ्नो इन्भेस्टमेन्टलाई रिस्कमा राखेर भए पनि मार्केटलाई अलिकति माथि लैजाने र त्यसपछि साना इन्भेस्टरहरू जुन मार्केटपट्टि आकर्षित हुन्छ त्यसपछि आफ्नो भोल्युमको सेयरहरू बेच्ने जुन एउटा मेकानिजम हुन्छ, त्यसलाई इनसाइड ट्रेड भनौँ के भन्ने हुन्छ, त्यो कारणले पनि कहिलेकाहीँ यस्तो हुन्छ।
पुँजी बजार तथा वित्तीय बजार बीच सम्बन्ध रहेको हुन्छ। त्यसैले शेयर परिसूचकमा असर परिरहेको हुन्छ। बैंकमा ब्याजदर बढ्दा सामान्यतया शेयर बजार घटिरहेको हुन्छ। यस्तो समयमा सरकार परिवर्तन भएको अवस्थामा शेयर बजारमा वृद्धि देखिनु पक्कै पनि चलखेल भएको अनुमान गर्न सकिन्छ। पछिल्लो समय शेयर बजारमा यस्तै विशेषता देखिएको छ, जसले गर्दा परिसूचक नेप्से फेरि घटेको छ।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा अझै देखिएको छ। दोस्रो त्रैमास सकिएको र कम्पनीहरूको नाफामा कमी आउन सक्ने आकलन लगानीकर्ताले गरेकाले कारोबार घटेको बुझ्न सकिन्छ। बजारमा बिक्री चाप बढ्नु परिसूचक घट्नुको मुख्य कारण देखिएको छ। हवस् त आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।